सिलसिलामा युएईमा बसेर निकै प्रखर र सम्पूर्ण साहित्यका कार्यक्रमहरूमा जहिले पनि सरिक भएर र भिन्न भिन्न पहिचान बनाउनुभएका हाम्रा श्रद्धेय गज़लकार भाइ प्रतीक संग्रामीको संग्रामी भन्ने गज़ल सङ्ग्रह छ र यसको लोकार्पण हामी गर्दैछौँ। यो गज़ल सङ्ग्रह गज़लकार श्री प्रतीक संग्रामीजीको गज़ल सङ्ग्रह
लोकार्पण गर्ने अनि माला बनाउने।
लोकार्पणको लागि हामी यहाँ मित्रहरूलाई अगाडि आउन मैले अनुरोध गर्छु।
ताली ताली।
नेपाली, विशेष गरी नेपाली गज़ल तथा मुक्तक फाँटमा आफ्नो जादुमय कलालाई देखाउन सफल हाम्रा गज़लकार मित्र प्रतीक संग्रामीजीलाई आजको यो संग्रामी गज़ल सङ्ग्रहमा लोकार्पण भएको छ। यसै गज़ल सङ्ग्रहबाट उहाँले आफ्ना भावनाहरू, उहाँ आफ्नो मन्तव्य राखिदिनु हुन र आफ्नो गज़लको यो यसै किताबबाट समेटिदिनु हुन यहाँ म उहाँलाई अनुरोध गर्दछु। श्री प्रतीक संग्रामीजी।
धन्यवाद। स्पेसली धन्यवाद शिशिर दाईलाई, उहाँहरूले नै यो किताबलाई यहाँसम्म पुर्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दाईलाई। साथै यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार। वास्तवमा म गजलको विधामा त्यति राम्रो ज्ञान भएको मान्छे त होइन, तर रहरै रहरमा पहिले पहिले जे सागर दाईहरू अनि प्रबल दाई, प्रबल विष्ट दाई, टक गुरुहरूलाई उहाँहरूले लेखेको देखेर उहाँहरूबाट सिक्दै आएको मान्छे हो। उहाँहरूबाट पनि मैले धेरै सपोर्ट पाएको छु। टक गुरुले पनि साथ दिइराख्नु भएको छ। अनि जे सागर दाईहरूलाई हेरेर मैले यहाँसम्म यो किताब निकाल्ने उ गरेँ, हिम्मत गरेँ। यसमा जसले पनि साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। नेपालमा रहेर नेपालमा पनि प्रबल विष्ट र छविलाल कोपिला अनि सन्तोष सङ्गीतकार सन्तोष श्रेष्ठबाट धेरै सहयोग मिलेको छ मलाई। उहाँहरूलाई पनि सम्झेँ मैले यति बेला। अनि डबली परिवारलाई पनि यो सम्मानको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय अभाव छ, म धेरै नबोलेर योबाट एउटा गज़ल वाचन गर्न गएँ। भन्नुहुन्छ हाम्रा बाले कुरो कहाँ मिल्छ, भन्नुहुन्छ हाम्रा बाले कुरो कहाँ मिल्छ, त काङ्ग्रेस म एमाले कुरो कहाँ मिल्छ। भन्नुहुन्छ हाम्रा बाले कुरो कहाँ मिल्छ, त काङ्ग्रेस म एमाले कुरो कहाँ मिल्छ। भाउजू माओवादी, भाउजू माओवादी दादाले चाहिँ फेरि राप्रपामा भोट हाले कुरो कहाँ मिल्छ। भन्नुहुन्छ हाम्रा बाले कुरो कहाँ मिल्छ, त काङ्ग्रेस म एमाले कुरो कहाँ मिल्छ। दिदी राष्ट्रिय जनमुक्तिमा भेनाले उता, दिदी राष्ट्रिय जनमुक्तिमा भेनाले उता वैद्यतिर हाम फाले कुरो कहाँ मिल्छ। भन्नुहुन्छ हाम्रा बाले कुरो कहाँ मिल्छ, त काङ्ग्रेस म एमाले कुरो कहाँ मिल्छ। ज्वाइँ पहाडी हुनाले छिर्नै दिन छोडे, ज्वाइँ पहाडी हुनाले छिर्नै दिन छोडे, मधेसतिर ससुराले कुरो कहाँ मिल्छ। भन्नुहुन्छ हाम्रा बाले कुरो कहाँ मिल्छ, त काङ्ग्रेस म एमाले कुरो कहाँ मिल्छ। घर परिवार एक नहुँदा छोराछोरीहरू, घर परिवार एक नहुँदा छोराछोरीहरू नयाँ शक्ति बन्न थाले कुरो कहाँ मिल्छ। भन्नुहुन्छ हाम्रा बाले कुरो कहाँ मिल्छ, त काङ्ग्रेस म एमाले कुरो कहाँ मिल्छ। अन्तिम शेर। भाइ भाइ बिचमा युद्ध चर्किएको हेर्दै, भाइ भाइ बिचमा युद्ध चर्किएको हेर्दै रमाउँछ दक्षिणवाले कुरो कहाँ मिल्छ। भन्नुहुन्छ हाम्रा बाले कुरो कहाँ मिल्छ, त काङ्ग्रेस म एमाले कुरो कहाँ मिल्छ। अब एउटा मात्र गज़ल वाचन गर्छु।
रोगको भट्टी बोकेर कति बाँच्नु यार, रोगको भट्टी बोकेर कति बाँच्नु यार। रोगको भट्टी भनेको त्यही शराब हो। दिनौँ रक्सी धोकेर कति बाँच्नु यार, रोगको भट्टी बोकेर कति बाँच्नु यार, दिनौँ रक्सी धोकेर कति बाँच्नु यार। उपचार गरे निको हुँदै हुन्न भगवान, उपचार गरे निको हुँदै हुन्न भगवान, सधैँ यसरी खोकेर कति बाँच्नु यार। रोगको भट्टी बोकेर कति बाँच्नु यार, दिनौँ रक्सी धोकेर कति बाँच्नु यार। आफ्नो हार सहेर अर्काकै जितमा, आफ्नो हार सहेर अर्काकै जितमा रमाई ताली ठोकेर कति बाँच्नु यार। रोगको भट्टी बोकेर कति बाँच्नु यार, दिनौँ रक्सी धोकेर कति बाँच्नु यार। म नोकर दुनियाँ मालिक भएको छ, म नोकर दुनियाँ मालिक भएको छ, एउटै शब्द घोकेर कति बाँच्नु यार। रोगको भट्टी बोकेर कति बाँच्नु यार, दिनौँ रक्सी धोकेर कति बाँच्नु यार। मलामी तयार भए हुन्छ संग्रामीको, मलामी तयार भए हुन्छ संग्रामीको, घन्टौँ श्वास रोकेर कति बाँच्नु यार। रोगको भट्टी बोकेर कति बाँच्नु यार, दिनौँ रक्सी धोकेर कति बाँच्नु यार। हवस् त, धन्यवाद। फेरि पनि डबलीलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि।